नमस्कार, आज हामी आधा अक्षर लागेका शब्दहरू पढ्न जाँदैछौँ। अगाडिको भिडियोमा हामीले क देखि ज्ञ सम्मका व्यञ्जन वर्णहरूलाई कसरी आधा बनाउन सकिन्छ भनेर सिक्यौं। आज हामी यस भिडियोमा तिनै अक्षरहरू जोडिएर बनेका शब्दहरू पढ्ने अभ्यास गर्नेछौँ। हजुरहरू पनि म सँगै सँगै पढ्नुस् है। ल सुरु गरौँ है त। सुरुमा परेली सिधा बनाएर आधा हुने अक्षरबाट बनेका शब्दहरू पढौँ है। हेर्नुस् त, मैले यहाँ आधा अक्षरलाई प्याजी रङ लगाएकी छु। आधा क, क्वाटी, चक्का, छक्क, ढक, मक्क, नक्कल। फेरि एकचोटि भनौँ त। क्वाटी, चक्का, छक्क, ढक, मक्क, नक्कल। आधा झ, झ्याल, झ्याली, झ्याउकिरी, झ्याङ, झ्याउरे। फेरि एकपटक भनौँ त। झ्याल, झ्याली, झ्याउकिरी, झ्याङ, झ्याउरे। आधा फ, फ्वा फ्वा, फ्याउरो, आफ्नो, फ्याँक्नु। फेरि एकचोटि भनौँ त। फ्वा फ्वा, फ्याउरो, आफ्नो, फ्याँक्नु। आधा ह, ह्याङ्गर, ह्याट्रिक, व्हेल, वास। फेरि एकपटक भनौँ है। ह्याङ्गर, ह्याट्रिक, व्हेल, वास। नानी बाबुहरू, अब आधार हटाएर आधा बन्ने अक्षरबाट बनेका शब्दहरू पढौँ है। हेर्नुस् त, मैले यहाँ आधार हटाएर आधा बन्ने अक्षरलाई गुलाबी रङ लगाएकी छु। चिनेर पढौँ है। आधा ख, ख्याल, लेख्नु, मक्ख। फेरि एकपटक। ख्याल, लेख्नु, मक्ख। आधा ग, ग्यास, ग्लोभ, अग्लो। फेरि एकपटक। ग्यास, ग्लोभ, अग्लो। आधा घ, घ्वार्र, घ्वा घ्वा, घ्याच्च। घ्वार्र, घ्वा घ्वा, घ्याच्च। आधा च, बच्चा, खच्चड, च्याप्प। बच्चा, खच्चड, च्याप्प। आधा ज, ज्वरो, जिउ, ज्यान। ज्वरो, जिउ, ज्यान। आधा य, मञ्च, पञ्च, कञ्चन, सञ्चार। आधा अण। दण्ड, कण्ठ, अखण्ड, पण्डित। दण्ड, कण्ठ, अखण्ड, पण्डित। आधा त। हात्ती, तात्नु, अन्त्य, त्यहाँ। फेरि एकपटक। हात्ती, तात्नु, अन्त्य, त्यहाँ। आधा थ। पृथ्वी, थ्याच, सामर्थ्य। पृथ्वी, थ्याच, सामर्थ्य। आधा ध। ध्यान, ध्वनि, ध्वस्त। ध्यान, ध्वनि, ध्वस्त। आधा न। सुन्तला, बन्दा, झन्डा, न्याउरी। सुन्तला, बन्दा, झन्डा, न्याउरी। आधा प। प्याज, चप्पल, प्यारी। प्याज, चप्पल, प्यारी। आधा ब। शब्द, डब्बा, ब्याग। शब्द, डब्बा, ब्याग। आधा भ। अभ्यास, भ्यागुता, भ्यान्टा। फेरि एकपटक। अभ्यास, भ्यागुता, भ्यान्टा। आधा म। चम्चा, अम्बा, खम्बा। फेरि एकपटक। चम्चा, अम्बा, खम्बा। आधा य। असह्य, असह्य। आधा ल। चल्ला, बकुल्ला, बोल्नु। चल्ला, बकुल्ला, बोल्नु। आधा व। द्रव्य, व्यक्ति। द्रव्य, व्यक्ति। आधा श। श्लोक, ईश्वर, श्वास। फेरि एकपटक। श्लोक, ईश्वर, श्वास। आधा षट्कोण स। भीष्म, पुष्प, राष्ट्र, कृष्ण। भीष्म, पुष्प, राष्ट्र, कृष्ण। आधा स।
स्याल, स्याउ, बस्छ, नास्पाती। स्याल, स्याउ, बस्छ, नास्पाती। आधा छ। लक्ष्मण, लक्ष्मी। लक्ष्मण, लक्ष्मी। आधा त्र। भित्र्याउनु, भित्र्याउनु। नानी बाबुहरू, अब आधा र र परेली नभएका आधा अक्षरबाट बनेका शब्दहरू पढौँ है। आधार र परेली नभएका आधा अक्षरबाट बनेका शब्दहरूमा पहिला आधा ङ पढौँ। आधा ङलाई मैले हरियो रङ लगाएकी छु। आधा ङ ढुङ्गा, पंखा, दङ्ग, अङ्गुर, चङ्गा, शङ्ख, अङ्क, जङ्गल। ढुङ्गा, पंखा, दङ्ग, अङ्गुर, चङ्गा, शङ्ख, अङ्क, जङ्गल। आधा छ। छ्यापी, छ्याप्नु। छ्यापी, छ्याप्नु। आधा ट। खुट्टा, सट्टा, बट्टा, चट्ट, लट्टाई। खुट्टा, सट्टा, बट्टा, चट्ट, लट्टाई। आधा ठ। उठ्नु, उठ्नु। आधा ड। लड्डु, हड्डी, खड्ग, हिँड्नु। लड्डु, हड्डी, खड्ग, हिँड्नु। आधा ढ। पढ्नु, चढ्नु, बढ्नु। फेरि एकपटक। पढ्नु, चढ्नु, बढ्नु। आधा द। सद्भाव, सद्भाव। अब आधा र को पालो। आधा रलाई हामीले शब्द अनुसार फरक फरक ठाउँमा फरक फरक तरिकाले प्रयोग गर्न सकिन्छ। माथि देखाइएका यी सबै चिन्हहरू रका प्रकारहरू हुन्। कुनै र माथि लाग्छ, कुनैलाई हामीले छड्के दर्शोको तरिकाले प्रयोग गर्छौं, कुनैलाई बीचमा परेली बनाएर लेखिन्छ भने कुनैलाई तल झुन्डाएर लेखिन्छ र अन्तिममा आउने आधी रलाई हामी छड्के दर्शो तानेर पनि आधी गर्न सक्छौं। पहिलो रेफ र। हेर्नुस् त, मैले यहाँ रेफ रलाई आकाशे रङ लगाएकी छु। सूर्य, कार्य, कुर्सी, फर्सी, धर्म यी शब्दहरू पढ्दाखेरि हामीले रेफलाई रको उच्चारण गरेर पढ्छौं। अब अक्षरको तल छड्के धर्सो बनाएर दिइने र। शुक्र, गाग्री, काँक्रो, झाँक्री, चक्र, यी शब्दहरू पढ्दाखेरि हामीले यो छड्के दर्शोमा र को उच्चारण गरेर पढ्छौं। अब परेली जस्तो र, र्याल, भर्याङ, सर्याक, सर्याक, र्याक। यो उल्टो भी जस्तो देखिने र अक्षरको तलपट्टि लाग्ने गर्छ। यो शब्दसँग जोडिएर आउँदा यसको उच्चारण पनि र नै हुन्छ। ट्रक, राष्ट्र, ट्रफी। र यो हलन्त दिएर अथवा खुट्टा काटेर शब्दको अन्तिममा लेखिने र यसको उच्चारण यसरी गर्छौं। गर, भर, छर, सर। नानी बाबुहरू, आज हामीले फरक फरक ठाउँमा फरक फरक तरिकाले आधा अक्षर लागेका शब्दहरू पढ्यौं। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला है। हजुरको दिन शुभ रहोस्। धन्यवाद।
Lou, Lou, skip to my Lou, skip to my Lou, my darling.